नमस्कार, जी नेपाल न्युजमा स्वागत छ। म सोनु थापा। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। बिमस्टेक वडापत्र अनुमोदनका लागि प्रतिनिधि सभामा पेश हुने बैठक 12 गते आइतबार दिउँसो 1 बजे बस्ने तय। प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओली बीच भेटवार्ता, राजनीतिक अवस्था र शान्ति प्रक्रियाका कामलाई पूरा गर्ने विषयमा छलफल। सरुवा रोग न्यूनीकरण गर्न सीमा सहकार्य आवश्यक रहेको स्वास्थ्य मन्त्री बस्नेतको भनाई। रोगहरूको नियन्त्रणका लागि एकीकृत कार्ययोजना बनाउनु पर्नेमा जोड। मणिपुरमा इन्टरनेट माथिको प्रतिबन्ध अक्टोबर 31 सम्म लम्बियो। जनभावना भड्काउने भिडियोहरू फैलाउन प्रयोग गर्न सक्ने आशंकाका कारण प्रतिबन्ध। र त्रिवि क्रिकेट मैदानमा भएको फाइनल खेलमा युएई विजयी। युएईद्वारा नेपाल 4 विकेटले पराजित। अब समाचार विस्तारमा। बिमस्टेक वडापत्र अनुमोदनका लागि प्रतिनिधि सभामा पेश हुने भएको छ। प्रतिनिधि सभाको बैठक पर्सि 12 गते आइतबार दिउँसो 1 बजे बस्ने बोलाइएको छ। बैठकमा परराष्ट्र मन्त्री एनपी साउदले बिमस्टेक वडापत्र अनुमोदनको सम्बन्धी प्रस्ताव पेश गर्ने सम्भावित कार्यसूची तय भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 र भन्सार विधेयक 2080 प्रस्तुत गर्नुहुने सम्भावित कार्यसूची छ। सभामुखले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त कार्यभार तोकिएको सम्बन्धी पत्रहरू तथा संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसको सम्बोधन सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउने कार्यसूची पनि छ। संयुक्त राष्ट्र संघका महासचिव गुटेरेस आइतबार काठमाडौँ आउँदैछन्। उनले कार्तिक 14 गते संघीय संसदको बैठकलाई सम्बोधन गर्ने कार्यक्रम छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच समसामयिक विषयमा छलफल भएको छ। आज सिंहदरबारमा भएको भेटवार्ताका क्रममा पछिल्लो राजनीतिक अवस्था, शान्ति प्रक्रियाका बाँकी कामलाई पूरा गर्ने लगायतका विषयमा छलफल भएको हो। शान्ति प्रक्रियाका कामलाई टुङ्ग्याउनका लागि सहयोग गर्न प्रधानमन्त्री प्रचण्डले ओली समक्ष आग्रह गर्नुभएको थियो। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमण अघि भएको दुई नेताको भेटवार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले सरुवा रोगको जोखिमलाई न्यूनीकरण गर्न सीमा सहकार्य आवश्यक रहेको बताउनु भएको छ। मलेरिया निवारण सम्बन्धी योजना र तयारी सम्बन्धी दक्षिण पूर्वी एसियाका सांसदहरूको प्राविधिक बैठकलाई आज ललितपुरमा सम्बोधन गर्दै मन्त्री बस्नेतले विभिन्न रोगहरू एक देशबाट अर्को देशमा फैलन सक्ने जोखिमलाई न्यूनीकरण गर्न सीमा सहकार्य आवश्यक रहेको बताउनु भएको हो। मलेरियालाई पूर्ण रूपमा न्यूनीकरण गर्न देश देशबीच सहकार्य गर्दै अघि बढ्नुपर्ने उहाँको भनाइ छ। मन्त्री बस्नेतले आवश्यक स्वास्थ्य सामग्री लगायतको समयमा नै उचित व्यवस्था गरे मलेरिया जस्ता रोगहरूसँग जुझ्न मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो।
Imperative need for regional cooperation and unified action to fight against this formidable diseases. To achieve the targets set in the region and by the countries, high-level political advocacy and leadership is necessary. Malaria remains the significant threat to the health and well-being of our people, and its impacts knows no borders. We should acknowledge the necessity of cross-border collaboration as a critical strategy in our continuous fight against this disease. We cannot afford to work in isolation.
When malaria knows no boundaries and easily cross over from one country to another. To reduce disease burden in cross-border context needs an effective cross-border collaboration and synchronization of activities, well-structured integrated health system and programs, a high quality surveillance system, a clear strategy to efficiently reach high risk and hard to reach populations, and a timely response to dedicated cases. As parliamentarians, we hold the important role in shaping the policy and framework that underpin our public health initiatives. So the parliamentarians' unwavering support and advocacy are critical in ensuring the nation's efforts are not only sustained but amplified. This preparatory meeting serves as platform to recall our shared responsibility and commitment to work together as a region to eliminate the malaria. In the spirit of collaboration, I would like to suggest to engage the parliamentarians to achieve and sustain the eliminating diseases in respect to material and financial resources mobilization.
उहाँले दक्षिण पूर्वी एसियाका सांसदहरूले पनि जोखिमयुक्त रोगहरूको नियन्त्रणका लागि एकीकृत कार्ययोजना बनाउनु पर्नेमा जोड दिनुभयो। प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ एक साताका लागि चीन भ्रमणमा जान लाग्नु भएको छ। चाइना ल सोसाइटीको निमन्त्रणामा प्रधान न्यायाधीश श्रेष्ठ चीन जान लाग्नु भएको हो। सर्वोच्च अदालतका सूचना अधिकारी गोविन्द घिमिरेका अनुसार आज चीन जान लाग्नुभएका प्रधान न्यायाधीश श्रेष्ठ त्यसको एक सातापछि नेपाल फर्किने कार्यक्रम रहेको छ। चीनमा हुने कार्यक्रममा नेपाल तथा चीनको कानुनी व्यवस्था लगायतको विषयमा छलफल हुनेछ। चीनमा रहँदा त्यहाँका समकक्षीसँग समेत भेटघाट गर्ने कार्यक्रम रहेको छ। यसैबीच नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्मा पनि आज नै चीन प्रस्थान गर्नुभएको छ। चीनमा हुन लागेको 10औं बेजिङ सियान सान फोरममा सहभागी हुन उहाँ चीन प्रस्थान गर्नुभएको जनाइएको छ। अक्टोबर 29 देखि 31 तारिकसम्म बेजिङमा हुने कार्यक्रममा सहभागी हुन उहाँ आज बिहान चीन प्रस्थान गर्नुभएको हो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकार प्रमुखबाट जातीय दण्ड निम्त्याउने प्रयास हुनु गलत भएको टिप्पणी गर्नुभएको छ। बडा दशैं तिहार र छठ पर्वको उपलक्ष्यमा विराटनगरमा आयोजना गरिएको एक कार्यक्रममा बोल्दै नेता कोइरालाले जातीय द्वन्द्वमा मुलुक फस्यो भन्ने मुलुकको अस्तित्व नै समाप्त हुने बताउनुभयो। उहाँले मुलुकमा जातीय र धार्मिक सद्भाव बिथोल्ने प्रयास भइरहेको राजनैतिक दलका नेताहरू संवेदनशील र सचेत हुनुपर्ने जिकिर गर्नुभयो। उहाँले जातीय राज्य कुनै पनि हालतमा सम्भव नभएको स्पष्ट पार्दै मुलुकका प्रधानमन्त्रीबाट जातीय राज्य दिने आह्वान आउनु गलत भएको टिप्पणी गर्नुभयो।
विराटनगरमा आएर के बोल्नुभयो? म तपाईँहरूलाई सोध्छु, हामीलाई 84 सालमा जिताउनुहोस्, हामी जातीय राज्य दिन्छौँ भनेर प्रधानमन्त्रीले बोले होइन? त्यस्तो देशको प्रधानमन्त्रीले बोल्ने भाषा होइन नि। भाषिक, बहुसांस्कृतिक, बहुधार्मिक देश हो, यहाँ जातीय राज्य सम्भवै छैन।
अब एउटा संस्था थियो, छ आर्मी, त्यहाँ पनि हामीहरूले हात हाल्न थाल्यौँ। यसरी गरेर देशलाई एकदम अराजकतातिर लग्ने जुन दुष्प्रयास अहिले भइरहेको छ।
नेता कोइरालाले कोशी प्रदेशको संसदीय अङ्कगणित फरक भएकाले फरक समीकरण बनाइएको बताउनुभयो। उहाँले कोशी प्रदेशको स्थिति अन्य प्रदेशमा नआउने बताउँदै कोजागरत पूर्णिमामा पछि कोशी प्रदेशमा नयाँ समीकरण अनुसार राजनैतिक गतिविधि बढ्ने जानकारी दिनुभयो। दशैंका लागि बिदा भएका सरकारी कार्यालय आज शुक्रबारदेखि खुल्ने भएको छ। 6 दिने दशैं बिदा सकिएसँगै आजबाट कार्यालय खुल्न लागेका हुन्। दशैंका अवसरमा फुलपातीदेखि हिजो द्वादशीसम्म 6 दिन सार्वजनिक बिदा रहेको थियो। दशैंमा सुनसान बनेको काठमाडौँ उपत्यकामा दशैं बिदाको अन्त्यसँगै चहलपहल बढेको छ। आजदेखि सबै सरकारी कार्यालय लगायत बैंक तथा वित्तीय संस्थाहरू खुल्न लागेका छन्। आज 10 बजे कार्यालय आउनेहरू हिजो बिहिबार नै गन्तव्यमा पुगिसकेका छन्। इलाका प्रहरी कार्यालय बाँकेका प्रहरी नायब उपरीक्षक डीएसपी एवं प्रहरी प्रमुख सुन्दर तिवारी चक्कु लागेर घाइते हुनुभएको छ। कोहलपुर नगरपालिका 2 दीपक नगरका कुशल थापाले आफ्नै 20 दिनको नवजात छोरालाई बन्धक बनाएर मार्ने धम्की दिने क्रममा उद्धारका लागि खटिएका डीएसपी माथि थापाले चक्कुको झटारो हानेका थिए। चक्कु लागेपछि उहाँ घाइते हुनुभएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता नारायण डाँगीले जानकारी दिनुभयो। प्रवक्ता डाँगीका अनुसार थापाले छोरालाई आफ्नै घरमा बन्धक बनाएर परिवारका अन्य सदस्यलाई बाहिर राखी भित्रबाट चुकुल लगाएर मार्ने धम्की दिएका थिए। चक्कुको झटारोबाट तिवारीको दाहिने हातको कुहिनामा चोट लागेको प्रहरी प्रवक्ता डाँगीले बताउनुभयो। गएराति झण्डै 11 बजेदेखि थापाले छोरालाई बन्धक बनाएर मार्ने धम्की दिँदै गर्दा परिवार र आफन्तले उद्धारका लागि प्रहरीलाई खबर गरेका थिए। जनता समाजवादी पार्टी नेपाल जसपाले बागमती प्रदेश स्तरीय प्रशिक्षणको आयोजना गर्ने भएको छ। कार्तिक 17 गते हुने सो प्रशिक्षणमा प्रशिक्षकको रूपमा पार्टीका अध्यक्ष उपेन्द्र यादव, संघीय परिषद अध्यक्ष अशोक कुमार राई, पार्टीका शीर्ष नेता एवं संगठन विभाग प्रमुख राजेन्द्र प्रसाद श्रेष्ठ रहने बताइएको छ। अध्यक्ष यादवले जसपाको सैद्धान्तिक आधार, परिषदका अध्यक्ष राईले वर्तमान नेपालको राजनीतिक अवस्था साथै आगामी रणनीति र कार्यभार तथा नेता श्रेष्ठले विधान अधिवेशनका शीर्षकहरू, पार्टी निर्माणको दिशा, सांगठनिक संरचना र सदस्यहरूको भूमिका र उत्तरदायित्व विषयमा प्रशिक्षण दिने बताइएको छ। बागमती प्रदेश समिति अन्तर्गतका पार्टी समिति गठन र पुनर्गठन आगामी कार्तिक 15 गते भित्र गर्न समयसीमा तोकिएको छ। मुगुमा 3 बालबालिका सहित 4 जनाको शव एउटै परिवारका आमा र छोराछोरीको भएको खुलेको छ। घटनास्थलमा रहेका जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाका अनुसार छायानाथ रारा नगरपालिका 6 मन्दु गाउँकी 26 वर्षीया श्रीदेवी बोहरा र उनका 11 वर्षीय छोरा मनोज बोहरा, 1 वर्षीय छोरा रहर बोहरा र 7 वर्षीय छोरी अप्सरा बोहराको हत्या भएको बताउनु भएको हो। शुक्रबार बिहान 11 बजे खबर पाउन साथ प्रहरी त्यहाँ पुगेको थियो। थापाका अनुसार मृतक आमा श्रीदेवी छोराछोरी सहित 7 गते बिहान दशैंको टीका थाप्न सोही ओडामा रहेको माइती गाउँ कोटिला गएका थिए। मृतकमा श्रीमान वैदेशिक रोजगारीमा रहेको थापाले बताउनुभयो। कसले किन र के कारण हत्या गरेको हो भन्ने विषयमा थप अनुसन्धानपछि मात्र थाहा हुने थापाको भनाइ छ। माधव नारायण नगरपालिकाको फुलबारिया गाउँमा यात्रुवाहक बसले ठक्कर दिँदा 1 जनाको मृत्यु र अन्य 2 जना घाइते भएका छन्। काठमाडौँबाट माधोपुर हुँदै गंगा प्रिपा जाँदै गरेको ना 6 ख 1463 नम्बरको रात्रि बसले आज बिहान 5 बजे घर अगाडि बसेर घुरो ताप्दै गरेका 65 वर्षीय ब्रह्मदेव दासलाई ठक्कर दिएको थियो। उनको मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी प्रवक्ता डीएसपी दामोदर केसीका अनुसार बस सहचालकले चलाएका थिए। दासलाई ठक्कर दिएपछि बस अनियन्त्रित हुँदै घरभित्र छिरेको थियो। त्यसपछि बसको ठक्करबाट घरभित्र सुतिरहेका 55 वर्षीय फेकु दास र 50 वर्षीय सुमित्रा देवी दास घाइते भएको प्रत्यक्षदर्शीहरूले जानकारी दिए। घाइते दुवैजनाको प्रादेशिक अस्पताल गौरमा उपचार भइरहेको छ। युवाहरूबीच झडप हुँदा दैलेखमा एकजनाको ज्यान गएको छ। बिहिबार राति भैरवी गाउँपालिका 4 सिलङ्गी बजारमा भएको झडपमा सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 2 का 20 वर्षीय किशोर बुढा छेत्रीको ज्यान गएको प्रहरीले जनाएको छ। झडपमा घाइते भएका छेत्रीको कर्णाली प्रदेश अस्पताल सुर्खेतमा उपचारका क्रममा ज्यान गएको जिल्ला प्रहरी कार्यालय दैलेखका प्रहरी निरीक्षक कमल आचार्यले जानकारी दिनुभयो। प्रहरीले घटनास्थलबाट बा 33 प 7959 नम्बरको मोटरसाइकल बरामद गरेको छ। झडपमा संलग्नहरूको पहिचान भइसकेको, घटनाको अनुसन्धान र आरोपितहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। कैलालीमा नदीमा डुबेर दुई बालकको मृत्यु भएको छ। स्थानीय काँडा नदीमा नुहाउने क्रममा डुबेर बर्दगोरिया गाउँपालिका 6 का 6 वर्षीय छोरा दिप्सन मल्ल र सोही ठाउँका 8 वर्षीय आयुष मल्लको मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी कुलदीप चन्दले बिहिबार साँझ नदीमा डुबेर दुवै बालकको मृत्यु भएको जानकारी दिनुभएको छ। उनीहरूको शव नदीको बीच भागबाट निकालिएको थियो। दार्चुला सदरमुकाम खलङ्गाकोमा लागु औषध सेवनकर्ता धेरै बढेका छन्। भारतसँग सीमा जोडिएको बजार भएकाले भारतबाट नै सेवन गरेर आउनुका साथै लिएर आउनेको संख्या धेरै रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय दार्चुलाका अनुसार सानो बजार खलङ्गा मात्रै 331 जना लागु औषध सेवन गर्ने भेटिएका छन्। लागु औषध नियन्त्रणका लागि प्रहरीले सक्रियता देखाएको छ। जिल्ला प्रहरी कार्यालयले लागु औषध विरुद्धको महाअभियान सञ्चालनमा ल्याएको दार्चुलाका प्रहरी प्रमुख डीएसपी शिव बहादुर सिंहले बताउनुभयो। उहाँले भारत सीमा जोडिएको सानो बजार खलङ्गामा धेरै संख्यामा लागु औषध सेवनकर्ता भेटिएका छन्। प्रहरीले लागु औषधको महाअभियान सञ्चालन गरेदेखि 331 जनालाई सानो परिमाणको चरेस तथा ट्याब्लेट सहित नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। यस्तै भारतीय बजारमा लागु औषध सेवन गरी आउने कुरालाई मध्यनजर गर्दै लागु औषधमा संलग्न 147 जनालाई सीमानाकामा भारत जान रोक लगाइएको प्रहरीले जनाएको छ। अब अर्थ समाचार। आज सुनको भाउ तोलामा 500 रुपैयाँ बढेर मूल्यको नयाँ रेकर्ड कायम भएको छ। दशैं अघिको अन्तिम कारोबार दिन अर्थात् कार्तिक 3 गते सुनको भाउ प्रति तोला 1,15,500 रुपैयाँ थियो। दशैं पछिको पहिलो कारोबार दिन आज 1,16,000 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदीको भाउ भने घटबढ नभएको जनाएको छ। आज चाँदी तोलाको 1400 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारत मणिपुर सरकारले राज्यमा मोबाइल इन्टरनेटमाथिको प्रतिबन्ध अक्टोबर 31 सम्म लम्ब्याएको छ। यो कदम मुख्यमन्त्री एन बीरेन सिंहको बयानपछि आएको हो। उनले सरकारले केही दिनमा प्रतिबन्ध फिर्ता लिने बताएका थिए। केही असामाजिक तत्त्वहरूले सामाजिक सञ्जाललाई व्यापक रूपमा घृणित भाषणहरू र जनभावना भड्काउने भिडियोहरू फैलाउन व्यापक रूपमा प्रयोग गर्न सक्ने आशंकाका कारण प्रतिबन्ध लम्ब्याएको छ।
मणिपुरमा मे 4 देखि लगातार हिंसा भइरहेको छ। राज्यमा बसोबास गर्ने कुकी र मेइती समुदाय बीच 5 महिनादेखि चलेको हिंसाका बीच इन्टरनेट सेवा ठप्प छ। इजरायलले गाजामा गरेको हवाई हमलामा हालसम्म 50 बन्धक मारिएको हमासले जनाएको छ। हमासको सैन्य शाखाका प्रवक्ताले यो जानकारी दिएका हुन्। अक्टोबर 7 मा हमासले इजरायलमा आक्रमण गरी सयौं मानिसको हत्या गरेपछि धेरैलाई बन्धक बनाएर गाजामा ल्याएको थियो। इजरायली सेनाको पछिल्लो जानकारी अनुसार हमासले 224 जनालाई बन्धक बनाएको छ। हमासको सैन्य शाखाका प्रवक्ता अबु ओबेदाले भने यस सम्बन्धमा विस्तृत जानकारी दिएका छैनन्। यता गाजाको स्वास्थ्य मन्त्रालयले अक्टोबर 7 यता मृत्यु हुनेको संख्या 2900 बालबालिका सहित 7000 नाघेको जनाएको छ। अक्टोबर 7 मा इजरायलमा हमासले गरेको आक्रमणमा 1400 जनाको मृत्यु भएको थियो। अब खेल समाचार। नेपाललाई पराजित गर्दै त्रिकोणात्मक क्रिकेट सिरिजको उपाधि युएईले जितेको छ। किर्तिपुरको त्रिवी मैदानमा आज भएको फाइनलमा नेपाललाई 4 विकेटले हराउँदै युएईले सिरिजको उपाधि हात पारेको हो। जितको लागि 163 रनको विजय लक्ष्य पछ्याएको युएईले 19.5 ओभरमा 6 विकेट गुमाउँदै पूरा गर्यो। मोहम्मद बासिमले 45 रन बनाएर युएईलाई राम्रो सुरुवात दिलाएका थिए। अर्का ओपनर आयान शर्माले 25 र वृत्ते अरविन्दले 26 रनको योगदान दिएका थिए। नेपालका गुलसन झा र अविनाश बोहराले समान 2 तथा कुशल मल्लले 1 विकेट लिए। त्यसअघि युएईले टस जितेर फिल्डिङ गर्ने निर्णय गरेपछि ब्याटिङमा उत्रिएको नेपालले 8 विकेटको क्षतिमा 162 रन बनायो। ओपनर कुशल भुर्तेलले सर्वाधिक 50 रन बनाए। आसिफ शेख 7, कुशल मल्ल 1, रोहित पौडेल 18, दिपेन्द्र सिंह एरी 20, सन्दीप जोरा 5, गुलसन झा 5, सोमपाल कामीले 13 रन बनाए। युएईका आयान खानले 3 तथा अली नासिर र जहर खानले समान 2 विकेट लिए। जुनेद सिद्दिकीको नाममा 1 विकेट रह्यो। नेपाल अपराजित रहँदै सिरिजको फाइनल प्रवेश गरेको हो। लीग चरणका दुवै खेलमा युएईलाई हराएपछि फाइनलमा भने नेपाल पराजित हुन पुग्यो। टी20 विश्वकप छनौटको तयारी स्वरूप नेपालले हङकङ र युएईलाई समावेश गरेर सिरिजको आयोजना गरेको हो। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। बिमस्टेक वडा पत्र अनुमोदनका लागि प्रतिनिधि सभामा पेश हुने बैठक 12 गते आइतबार दिउँसो 1 बजे बस्ने तय। प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीबीच भेटवार्ता, राजनीतिक अवस्था र शान्ति प्रक्रियाका कामलाई पूरा गर्ने विषयमा छलफल। सरुवा रोग न्यूनीकरण गर्न सीमा सहकार्य आवश्यक रहेको स्वास्थ्य मन्त्री बस्नेतको भनाई। रोगहरूको नियन्त्रणका लागि एकीकृत कार्ययोजना बनाउनु पर्नेमा जोड। मणिपुरमा इन्टरनेट माथिको प्रतिबन्ध अक्टोबर 31 सम्म लम्बियो। जनभावना भड्काउने भिडियोहरू फैलाउन प्रयोग गर्न सक्ने आशंकाका कारण प्रतिबन्ध। र त्रिवी क्रिकेट मैदानमा भएको फाइनल खेलमा युएई विजयी। युएईद्वारा नेपाल 4 विकेटले पराजित। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।